आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई 2077 सालमा नेपाल सरकारले वैशाख 1 देखि 77 साल चैत मसान्तसम्म कतिवटा चाहिँ सार्वजनिक बिदा सरकारी कार्यालयहरूको लागि सार्वजनिक बिदाहरू निर्धारण गरेको छ त्यो भन्न गइरहेको छु। वर्षभरिका शनिबार बिदाहरू वैशाखमा 4वटा, जेठ महिनामा 5वटा, त्यसैगरी असारमा 4वटा, साउनमा 5वटा र सरसरमा भन्न गइरहेको छु जम्मा जम्मी 5वटा महिनामा चाहिँ 5वटा शनिबार परेका छन्। जेठ, कार्तिक, साउन, फागुन, यति 4वटा मात्रै रहेछ। जेठ, कार्तिक, साउन र फागुनमा 5वटा शनिबार परेको छ। त्यसैगरी पर्व बिदाहरू मुलुकभरि सार्वजनिक बिदा हुने पर्वहरूमा नयाँ वर्ष वैशाख 1 गते, शिवरात्रि फागुन 27 गते र फागु पूर्णिमा पहाडी जिल्ला 56वटा जिल्लाहरूमा चैत 15 गते आइतबार र बाँकी 21वटा जिल्लाहरूमा चैत 16 गते सोमबार परेको छ। त्यसैगरी सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषको लागि मात्र सार्वजनिक हुने बिदाहरू उभौली पर्व वैशाख 25 गते, गौरा पर्व भदौ 10 गते, इस्लामहरूको धर्मावलम्बीहरूको पर्व ईदका दिन ईद उल फित्र, यो कुन दिन पर्छ अहिले यकिन भएको हुँदैन, छठ पर्व मङ्सिर 5 गते, त्यसैगरी बकर ईदका दिन, क्रिसमस डेका दिन पुस 10 गते, किराँत जातिको उधौली पर्व पुस 15 गते, माघे सङ्क्रान्ति एवं माघी पर्व, सोनम लोसार, ग्याल्पो लोसार चैत 1 गते आइतबार, त्यसैगरी सिरुवा पर्वका दिन सो पर्व मनाउने झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लाहरूमा। अर्को छ यो धवथाम्बु छेउचिक पर्वका दिन सम्बन्धित जिल्लाहरूमा। यो कुन पर्व हो, कुन जातिले मनाउँछन् त्यसको बारेमा मलाई जानकारी छैन। यदि यहाँहरूलाई जानकारी छ भने तल कमेन्ट गर्नुहोला। त्यसैगरी महिला कर्मचारीहरूको लागि मात्र हरितालिका तीज भदौ 5 गते र जितिया पर्व भदौ 25 गते बिहिबार, जितिया पर्व मनाउने महिला कर्मचारीहरूको लागि मात्र। त्यसैगरी शिक्षण संस्थाहरूको लागि मात्र बसन्त पञ्चमी फागुन 4 गते मङ्गलबार, काठमाडौँमा इन्द्र जात्रा, गाई जात्रा, मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा र घोडे जात्रामा बिदा काठमाडौँ उपत्यकालाई मात्र। त्यसैगरी दशैं बिदा छ कार्तिक 7 गते शुक्रबारदेखि कार्तिक 11 गते बुधबारसम्म, 7, 8, 9, 10, 11 जम्मा 5 दिन फुलपातीदेखि एकादशीसम्म। तिहार बिदा लक्ष्मी पूजा, म पूजा कार्तिक 29 गते र 30 गते, गोवर्धन पूजा। अरू अन्य अब दिवस बिदाहरूमा मुलुकभरि सबैलाई सार्वजनिक बिदा हुने दिवसहरू मजदुर दिवस मे 1 मा वैशाख 19 गते, संविधान दिवस असोज 3 गते र अन्तर्राष्ट्रिय महिला दिवस फागुन 24 गते सबैलाई सार्वजनिक बिदा। अपाङ्गता भएका कर्मचारीहरूको लागि मात्र चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस डिसेम्बर 3 मङ्सिर 18 गते। त्यसैगरी जन्म जयन्ती बिदामा बुद्ध जयन्ती मुलुकभरि सबैलाई हुने गरी वैशाख 25 गते बिहिबार र सम्बन्धित धर्मावलम्बीका लागि मात्र फाल्गुनन्द जयन्ती र गुरु नानक जयन्ती किराँत र सिख धर्मावलम्बीहरूको लागि। अन्य छन् यस्ता राष्ट्रिय रूपमा मनाइने दिवसहरू तर कार्यालय खुल्ने प्रकृतिका दिवसहरू चाहिँ गणतन्त्र दिवस, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, निजामती सेवा दिवस, राष्ट्रिय एकता दिवस, शहीद दिवस र राष्ट्रिय प्रजातन्त्र दिवस। यी दिवसहरू राष्ट्रिय रूपमा मनाइने भए तापनि कुनै बिदा दिइएको छैन। विदेश स्थित नेपाली नियोगहरूले सम्बन्धित मुलुकका सार्वजनिक बिदाहरूलाई समेत दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन गर्न सक्नेछन्। र सट्टा बिदाको व्यवस्था छ। अस्पताल, रोपवे, टेलिफोन, प्रहरी अध्यागमन, थाना चौकी, फायर ब्रिगेड, टक्सार, रेडियो नेपाल, नेपाल टेलिभिजन, मुद्रण विभाग, हुलाक आदि जस्ता रोजाना र आकस्मिक सेवा प्रदान गर्ने मन्त्रालय, विभाग तथा कार्यालयहरूले सार्वजनिक बिदामा दिनमा समेत कामकाज गर्नुपर्ने हुँदा त्यस्ता कार्यालयहरूमा दैनिक काम नरोकिने गरी सार्वजनिक बिदाका दिन काम गरे बापत प्रचलित कानुनको रित पुर्याई सट्टा बिदा बस्न सकिनेछ। त्यसैगरी कार्यालय हाजिर हुने समय र छुट्ने समय वैशाख 1 देखि कार्तिक 15 अनि माघ 16 देखि चैत मसान्तसम्म कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म हुनेछ र कार्तिक 16 देखि माघ 15 गतेको अवधिमा चाहिँ 10 देखि 4 बजेसम्म हुनेछ। शुक्रबारको दिन 10 बजेदेखि 3 बजेसम्म हुनेछ। आधा दिन भन्नाले कार्तिक 16 देखि माघ 15 गतेसम्म दिनको 1 बजेसम्म बुझ्नुपर्नेछ भने माघ 16 देखि कार्तिक 15 गतेसम्म दिनको 1:30 बजेसम्म सम्झनु पर्नेछ। यो नेपाल सरकारको मुद्रण विभागले प्रकाशित गरेको हो।